र आज हामी करेन्ट इलेक्ट्रिसिटीको second topic combination of resistor भन्ने चाहिँ हामीले गर्न गइरहेका छौँ। र यसमा पनि सब टपिक्स छ, सिरिज कम्बिनेसन र प्यारलल कम्बिनेसन, जुन हाम्रो 4 मार्क्समा पनि डेरिभेसनमा सोध्न सक्छ। र यो कम्बिनेसन अफ रेजिस्टर भयो। अब सिरिज कम्बिनेसन भनेको के हो त्यो बुझ्नु पर्यो। सिरिज कम्बिनेसन भनेको चाहिँ के हो भन्दाखेरिमा रेजिस्टरहरू छ नि, यो रेजिस्टरहरू चाहिँ इन्ड टु इन्ड कनेक्सन हुनेलाई चाहिँ सिरिज कम्बिनेसन भन्छ। भनेको एउटा टुप्पोको इन्डदेखि अर्को, यसको फर्स्ट र यसको सेकेन्ड र यसको फर्स्ट, यसको सेकेन्ड र यसको फर्स्ट, यसको गरेर फर्स्ट सेकेन्ड भन्नाले इन्ड टु इन्ड कनेक्सन भनेको यसको टुप्पोदेखि यसको टुप्पो कनेक्सन हुने चाहिँ लाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि सिरिज कम्बिनेसन भन्छौँ। यसमा चाहिँ के हुन्छ, प्यारललमा चाहिँ के हुन्छ भन्दाखेरिमा, प्यारललमा के हुन्छ भन्दाखेरि यो प्यारललमा चाहिँ सबैको टुप्पो एकै ठाउँमा गएर कनेक्ट हुन्छ र यताको सबैको टुप्पो चाहिँ कहाँ गएर कनेक्ट हुन्छ भन्दाखेरि एउटैमा गएर कनेक्ट हुन्छ। यसलाई चाहिँ हामी प्यारलल रेजिस्टर भन्छौँ भने सिरिज कम्बिनेसनमा चाहिँ के हुन्छ भन्दाखेरिमा हरेकको टुप्पो चाहिँ इन्ड टु इन्ड कनेक्सन हुन्छ। यसलाई भन्छ हामीले सिरिज कम्बिनेसन। सिरिज र प्यारललमा फरक के छ भन्दाखेरिमा सिरिजको चाहिँ हरेकको टुप्पो हरेकसँग कनेक्ट हुन्छ भने सिरिजमा चाहिँ सबैको टुप्पो एकतिर र यताको टुप्पो सबैको एकतिर कनेक्ट गरेर के हुन्छ भन्दाखेरि रेजिस्टरहरू हामीले बनाउने गर्छौँ। र जसबाट हामी हाम्रो पोजिटिभबाट नेगेटिभमा चाहिँ के हुन्छ भन्दा करेन्ट बगेको हुन्छ र इलेक्ट्रोन चाहिँ नेगेटिभबाट पोजिटिभमा बग्छ हिँड्छ भन्ने हामीले थाहा नै छ। करेन्ट आइ बग्यो। र रेजिस्टरमा के हुन्छ भन्दाखेरिमा यहाँ जुन करेन्ट गह त्यही करेन्ट यहाँ के हुन्छ भन्दाखेरिमा जान्छ, सेम करेन्ट हुन्छ। सेम करेन्ट चाहिँ के हुन्छ भन्दाखेरि रेजिस्टरमा, हरेक रेजिस्टरमा सेम तरिकाले सेम करेन्ट फ्लो हुन्छ भने यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट I current गइरह भने यहाँबाट करेन्ट बाँडिन्छ, यहाँ I1 जान्छ, यहाँ I2 जान्छ र यहाँ I3 जान्छ। यहाँ करेन्ट बाँडिँदैन, किन भन्दाखेरि सेम रेजिस्टरबाट इन्ड टु इन्ड कनेक्सन भएर यहाँ आई गएपछि यहाँ पनि आई जान्छ, सेम करेन्ट यहाँ पनि जान्छ। तर यहाँ सेम करेन्ट जान्न भनेको एउटा पानीको पाइप जसरी पनि इक्जाम्पल लिन सकिन्छ। यहाँबाट पानीको ठुलो पाइप छ र यहाँबाट सानो सानो पाइप छ भने के हुन्छ भन्दाखेरि हरेक पाइपमा के हुन्छ भन्दाखेरि छुट्टै छुट्टै पानी बाँडिएर जान्छ र यसको लास्टको पाइप गएर यो टोटल के हुन्छ पाइप आएर यहाँ पनि I current हुन्छ। तर यसको चाहिँ सेम पाइप छ भने त हरेक रेजिस्टरमा सेम करेन्ट जाने भयो, सेम पानी गए जस्तै सेम करेन्ट जाने भयो। यो हामीले पानीको पाइपबाट पनि बुझ्न सकिन्छ सिरिज र प्यारलल कम्बिनेसन। र अब हामीले ओम्स लबाट हामीले एउटा के थाहा भन्दाखेरि ओम्स लबाट हामीले के थाहा भन्दाखेरि जति धेरै पोटेन्सियल डिफ्रेन्स बढ्यो त्यति धेरै के हुन्छ करेन्ट पनि बढ्छ। भनेको जति धेरै ठुलो हामीले सेल लगाउँछौँ, पावरफुल सेल लगाउँछौँ, त्यति नै धेरै के हुन्छ भन्दा करेन्ट प्रड्युस हुन्छ भनेर हामीले ओम्स लको डेरिभेसन ओम्स लमा पढिसकेका छौँ। र यसको के हुन्छ भन्दाखेरिमा प्रोपोर्सनल कन्स्ट्यान्ट चाहिँ के हुन्छ भन्दाखेरि आर हुन्छ र यो भी इक्वल टु आइआर यसरी ओम्स ल आएको हो। ओम्स लले भन्न खोजेको यति हो, जति धेरै पोटेन्सियल डिफ्रेन्स हुन्छ त्यति नै धेरै के हुन्छ भन्दाखेरि त्यो उस वायरमा करेन्ट फ्लो हुन्छ भन्ने भन्न खोजेको, जसलाई हामीले प्रोपोर्सनल कन्स्ट्यान्ट चाहिँ आर रेजिस्टर प्रोपोर्सनल कन्स्ट्यान्ट चाहिँ रेजिस्टेन्स अफ करेन्टले हामीले यो ओम्स ल फाइन्ड गरेको हो, ओम्स ल पढेको हो। त्यही थ्योरी लगाएर अब हामीले यहाँ सिरिज कम्बिनेसनमा पनि गर्छौँ। यो भी इक्वल टु आइआर भन्ने फर्मुला लगाएर सिरिज कम्बिनेसनमा पनि गर्छौँ। र अब हामी डेरिभेसन सुरु गर्छौँ। अब फ्रम्स ओम ल, हामीले ओम्स लबाट गरेको हो। ओम्स ल यो नछुटाउँदा राम्रो हुन्छ। भी भनेको के भयो आइआर भनेर अब भर्खरै हामीले ओम्स लमा जति धेरै के अरे भोल्टेज के अरे पोटेन्सियल डिफ्रेन्स छ त्यति नै धेरै के हुन्छ करेन्ट बग्छ र यसको प्रोपोर्सनल कन्स्ट्यान्ट चाहिँ रेजिस्टर are हुन्छ, यो भइहाल्यो। र अब हामीले यो ओम्स लबाट थाहा पाइयो भी वान भनेको यहाँ भोल्टेज वान, यसको भोल्टेज के हुन्छ भन्दाखेरि फरक फरक हुन्छ। भोल्टेज किन फरक फरक हुन्छ भन्दाखेरि त्यो पनि कुरा छ है त। र भोल्टेज चाहिँ यहाँ भी वान हुन्छ, यहाँ भी टू हुन्छ, यहाँ भी थ्री हुन्छ, करेन्ट सेम हुन्छ। यहाँ भोल्टेज यहाँ किन फरक हुन्छ भन्दाखेरिमा यो रेजिस्टर छ नि, यो R one resistor, R two resistor र आर थ्री रेजिस्टर के हुन्छ, यसको क्यापासिटी, रेजिस्टेन्सको क्यापासिटी यसको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, हरेकको के हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सो त्यही भएर V equal to I equal to IR one हुन्छ र अर्को भी वान भोल्टेज भी टू।
भनेको के हुन्छ? आई त सेम हुन्छ भनेपछि यहाँ I two हुन्थ्यो, I same भएर I two हुन्थ्यो, यहाँ why one हुन्थ्यो, यहाँ अनि are two हुन्छ। भी थ्री भनेको I three are थ्रीलाई I के भयो? करेन्ट सेम फ्लो हुने भएर आई हामीले एउटै माने, आई मात्रै माने भयो। हो, त्यही भएर यो के भयो? इक्वेसन I I I I I गरेर I I I गरेर हामीले के गर्छौँ भन्दाखेरिमा भोल्टेजको उस निकाल्छौँ। यो मैले बुझाउनको लागि भयो। ल, किन भोल्टेज डिफ्रेन्स हुने रहेछ थाहा पाइयो। भोल्टेज किन डिफ्रेन्ट हुने रहेछ भन्दा रेजिस्टर्सको रेजिस्टेन्स क्यापासिटी यो आर वानले जति अपोज गर्न सक्छ करेन्ट, त्यति नै आर टूले गर्छ भन्ने छैन। यसले धेरै गर्न सक्छ, त्यही भएर थोरै गर्न सक्छ। यो के हो? डिफ्रेन्ट डिफ्रेन्ट भएर त्यसले गर्दाखेरि यो भ्यालु डिफ्रेन्ट भन्ने बित्तिकै यो भ्यालु के हुन्छ? यो भ्यालु पनि डिफ्रेन्ट हुन पुग्छ। सो त्यही भएर भोल्टेज पनि के हुन्छ? हरेक रेजिस्टेन्समा भोल्टेज पनि के हुन्छ? डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सो यहाँ भी वान भएको भए I one are one हुन्थ्यो, भी टू भने I two are two हुन्छ, भी थ्री भनेको I three are three हुन्छ। र यसमा करेन्ट I के हुन्छ? सेम बग्छ भनेर भन्थ्यो नि। यहाँ पो करेन्ट बाँडिन्छ र different different I one I two I three गर्नुपर्छ। तर यहाँ त सेम पाइपमा पानी गए जसरी सेम जति करेन्ट यहाँ जान्छ, यहाँबाट जति छिर्छ यहाँबाट त्यति नै आउँछ, यति नै आउँछ भएर यहाँ के हुने भयो? करेन्ट त सेम हुने भयो। त्यही भएर आई हाम्रो के हुन्छ? वान टू त्यहाँखेरि केही लेख्न पर्दैन, आई के हुन्छ? सेम हुन्छ सबैमा, सबै उसमा सेम भएर हामीले यो गर्छौँ। ल, टोटल पोटेन्सियल डिफ्रेन्स। अब हामीले टोटल पोटेन्सियल डिफ्रेन्स भी भनेको के हो? V one plus V two plus V three, यति सबैमा पोटेन्सियल डिफ्रेन्स कति छ त भनेर हामीले निकालौँ। भी टोटल पोटेन्सियल डिफ्रेन्स भनेको भी वान भनेको के हुन्छ? I one I R one I R two I R three भयो। यहाँ भी भयो, I common आयो नि, R one plus R two plus R three के भयो? यो भयो V by I, voltage by भनेको R one plus R two plus R three यो तल आउँदा। र भी बाई are भनेको के हो? भी बाई are, ल भी भनेको आइआर हो भने भी बाई I भनेको के हो? आर हो। भनेपछि आर इक्विभ्यालेन्ट सबैको सबै रेजिस्टेन्स जोड्दाखेरि जति आउँछ नि त्यसलाई भन्छ आर इक्विभ्यालेन्ट। आर इक्विभ्यालेन्ट भनेको यसको फिगरमा यसलाई हो यो रेजिस्टेन्स यसको क्यापासिटी 10 ओम छ भने यसको रेजिस्टेन्स अर्कै होला, यति सबै गरेर यसको लागि 20 ओम होला, 20 ओम, यसलाई 30 ओम होला। र यसलाई हामीले नयाँ सर्किट बनाउँदाखेरिमा आर इक्विभ्यालेन्टको नयाँ सर्किट बनाउँदाखेरिमा यो 30 20 50 60, यसलाई हामीले 60 ओमको यहाँ रेजिस्टेन्स हालिदियो भने यहाँ जति करेन्ट फ्लो हुन्छ यहाँ पनि सेम के हुन्छ कि हुँदैन ब्याट्रीमा भएर हो। त्यही के हो, त्यही भएर आर इक्विभ्यालेन्ट भनेको त्यो हो। आर इक्विभ्यालेन्ट भनेको के रहेछ भन्दा सम अफ अल रेजिस्टेन्स भनेको R one plus R two plus R three भनेको आर इक्विभ्यालेन्ट रहेछ। र अब for n resistor in the series, अब यहाँ त रेजिस्टर त तिनटै हुन्छ भन्ने भएर यहाँ त जति नै हुनसक्छ, त्यही भएर हामीले सो त्यही भएर यहाँ देखिँदो रहेछ मेटौँ। अब for n resistors, so for n resistor in series, सिरिजको an resistor कति हुन्छ भन्दाखेरिमा R one plus R two plus R three dot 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 R n। यसलाई हामीले म्याथमेटिकल्ली गर्दाखेरिमा समेसन टोटल कति नम्बर हुन्छ त्यति आई, यति हाम्रो के आयो भन्दाखेरिमा यो यान है, यो म्याथमेटिकल टर्ममा लेख्दा एन रेजिस्टर भनेको रेजिस्टेन्स जति पनि हुनसक्छ, त्यो रेजिस्टर तिनटै हुन्छ भन्ने भएर यहाँ पो तिनवटा गरेर हामीले गरियो त रेजिस्टर त जति पनि हुनसक्छ हो। त्यही भएर यो फर्मुला है हामीले जति पनि निकाल्न सकिन्छ हो। त्यो चाहिँ हाम्रो के आउँछ सिरिज कम्बिनेसनमा यो आउँछ। अब हामी कम्बिनेसन अफ रेजिस्टरमा अब हामी जान्छौँ प्यारलल कम्बिनेसनमा।